कृषि टिभी हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूमा बुढि आमा संग कृषि विज्ञ कार्यक्रम लिएर म बुढी आमा उपस्थित भइसकेका छु। र यो कार्यक्रम प्रत्येक सोमबार चाहिँ नि 7:30 देखि 8 बजेसम्म तपाईले हेर्न सक्नुहुन्छ। र यो कार्यक्रममा चाहिँ तपाईहरुसँग चाहिँ विभिन्न कृषि विज्ञ आउनुहुन्छ, विभिन्न पशु विज्ञ आउनुहुन्छ र किसान पनि आउनुहुन्छ। यो कार्यक्रम चाहिँ एकदमै रमाइलो छ, तपाईहरुले पनि हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र अबको आधा घन्टासम्म चाहिँ तपाईले हेरेर साथ दिनुहोला है त। आज हामीसँग हुनुहुन्छ यो हाम्रो कार्यक्रम बुढि आमा संग कृषि विज्ञ भनेर चाहिँ नि मैले यो कार्यक्रम राखेको छु। अब हामीसँग चाहिँ नि आज नारायण बाबु हुनुहुन्छ, उहाँ चाहिँ भेटेनरी अस्पतालका के भन्छ प्रमुख हुनुहुन्छ। प्रमुख रे क्या, प्रमुख भनेको हाकिम हुनुहुन्छ। मैले उहाँलाई बोलाएको छु, हो उहाँलाई म स्वागत गरिहाल्छु। बाबु स्वागत छ हाम्रो कार्यक्रममा।
आमा नमस्कार सर।
नमस्कार बा, नमस्कार।
नमस्कार आमा, नमस्कार।
अनि बाबु सन्चै?
सन्चै छ आमा। हजुरलाई वस्तु भावले चाहिँ सन्चो छ कि छैन?
मलाई पनि सन्चै छ बाबै।
आमा त आफू त सन्चै हुनुहुन्छ।
आमै आमै बस्तु बाबु किन सन्चो नहुनु, तर बाबु के भयो भनेदेखि अस्ति त यसो दुध दुहुन गएको, अब सधैँभरि म जान्थिनँ क्या, बुहारी जान्थेँ क्या।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ के भयो भनेदेखि भैँसीले ड्याङ्ग लात्ताले हान्यो क्या बाबु, लुहाएर अब के होला भन्ने पिर पऱ्यो क्या मलाई त।
हजुर हजुर।
के भयो होला बा?
ए आमा, भैँसीलाई लात्तले हान्नुमा त दुध दुहुने बेलामा कल्चौडा थुन दुखेर लात्तले हान्ने हो नि त।
हो अलि कल्चौँडो थियो, हो शून्य जस्तो पनि थियो बाबै।
सुन्ने त्यो थुनेलो भन्छ होइन, थुनेलो हुने भनेको थुनमा र कल्चौडामा घाउ हुने आमा धेरै कारणले हुन्छ त्यो। हेर्नुहोस्, अहिले अब आजकल भैँसी ब्याउने समय सिजन हो।
लौन नि लौन,
भैँसीहरू ब्याएको 3 महिनाभित्र चाहिँ हामीले राम्रोसँग सरसफाइ गरेनौँ भने, दुध दुहुने बेलामा र दुध दुहिसकेपछि ध्यान दिएन भने थुनभित्र सङ्क्रमण हुन्छ, फोहोरहरू छिर्छ र थुनेलो हुन्छ, थुनहरू सुन्निन्छ, घाउ हुन्छ। अनि भैँसीलाई दुध दुख्छ, अनि दुध दुख्दाखेरि हामी थुन निचर्छौँ, अनि उसलाई दुख्छ, उसले लात्ताले हान्ने आमा। त्यसैले गर्दा हामीले त एकदम ध्यान दिनुपर्छ।
लौन नि लौन,
दुध दुहुने बेलामा भैँसीको थुन साबिकको जस्तै छ कि छैन, सुन्निएको छ कि अथवा फुलेको छ, घाउ भएको छ हेर्नुपर्छ। त्यस्तो छ भने त्यो थुनलाई चाहिँ उपचार गर्नेतिर लाग्नुपर्छ र फेरि नहोस् भनेर पनि ध्यान दिनुपर्छ आमा। धेरै कुराहरू छन् त्यसमा। हजुर
त्यही त भने नि बाबै, खोर सफा गर्न भन्यो। यहाँ बुढीमा मेरो हात त कस्तो गनाउँछ भन्छ भने। अब त्यो गाउँमा आएर बिहे गरेपछि त गर्नुपर्छ कि पर्दैन बाबै?
होइन, फोहोर भनेको मन हो आमा।
त्यही त भने नि।
फोहोर चाहिँ आफै फोहोर हुने होइन, हामीले फोहोर गराउने हो नि त।
अनि त त्यही त
भैँसीले पनि फोहोर गराउने होइन, मान्छेले पनि फोहोर गर्ने हुँदैन। हाम्रो जाँगरले, हाम्रो सिपले, हाम्रो क्षमताले फोहोर गर्ने हो। के कुरा बुझ्नुपर्छ आमा भने थुनेलो रोगमा चाहिँ मैले तपाईँलाई भन्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ आमा भने, हामीले भैँसी दोएपछि त्यसको थुन जुन थुनको प्वाल खुल्ला हुन्छ र दुध झर्ने हो, र दुध झरेर हामी छोडेपछि 10 मिनटसम्म त्यो थुनको प्वाल खुला रहन्छ। हेर्नुहोस्, त्यति बेरसम्म चाहिँ हामीले भैँसीलाई सुत्न दिएनौँ भने हामीलाई थाहा छ, पहिला पहिला हाम्रो पुर्खाहरूले, हजुरबाहरूले दुध दुहेपछि भैँसीलाई एक मुठा घाँस नहालिकन गोठमा घर जानुहुन्न थियो, दुध जान्थ्यो।
ए बाबै हो हो
किन भन्दा भैँसी सुतेपछि थुनेलो सुत्दाखेरि हिलोमा सुत्छ, हिलोमा सुतेपछि त्यो थुनको प्वालभित्र 10 मिनट प्वाल खुल्ला हुन्छ, त्यो दुध प्वालबाट चाहिँ फोहोर पसेपछि थुनभित्र सङ्क्रमण भएर इङ्ग्लिसमा इन्फेक्सन भन्छ होइन, सङ्क्रमण भएर थुन सुन्निन्छ र थुनेलो हुन्छ। त्यसैले गर्दाखेरि भैँसीलाई भर्सक ओभानो ठाउँमा राखेर दुहुने, दुध दुहुनुभन्दा पहिला पनि धुने, थुन राम्रोसँग धुने, कल्चौडो धुने।
ए
दुध दुहिसकेपछि भैँसी तुरुन्तै नबसोस् भनेर भुइँमा नसुतोस्, हिलोमा नसुतोस्, सफा ठाउँमा राख्ने र केही घाँस कुडो वा खाना दिइहाल्नुपर्छ। दियो भने भैँसी एकछिन अल्मलिन्छ, अल्मलिएर 10 मिनट अल्मलिन सक्यो भने त्यो थुनको प्वाल बन्द हुन्छ अनि भित्र फोहोर पस्दैन र थुनेलो हुँदैन। आमा एकदम ध्यान दिनुपर्छ।
ओहो
अर्को कुरा थुनेलो हुने भनेको अब विभिन्न कारणले, जस्तै अब कहिलेकाहीँ पाडा लाउनु भयो, पाडाले टोकिदिन्छ, थुन दाँत भए पाडाको दाँत हुन्छ नि त, दाँतले टोकेर भने घाउ हुन्छ, त्यसले पनि थुनेलो हुन सक्छ। कहिलेकाहीँ दुध दुहुनुभयो, दुध दुधै दुध राम्रोसँग निखारेन भने भित्र दुध बच्यो भने त्यो दुधले पनि भित्र असर गर्छ, त्यसले पनि थुनेलो हुन्छ होइन।
लौन नि धेरै कुराहरू पो रहेछन् होइन बाबै?
यसै कारणले धेरै कुरा त्यसलाई यसैले गर्दा हजुरलाई जुन लात्तले हान्यो भैँसीले, उसको थुन दुख्यो, त्यही भएर हजुरलाई लात्तले गयो।
गएर हो गालामा ड्याम्मै हानेर मऱ्यो बान्ने, यहाँ ठ्याक्कै लाग्यो बाबु मलाई त, झन्डै मरेको थिएँ म त।
हजुरले ख्याल गर्नुभयो होला नि त, त्यति बेर थुन चारै थुन बराबरी थिएन होला, एउटा थुन पक्कै सानो थियो होला।
हो त नि भने बाबु, भक्लक्क लडिहालेँ म त।
हजुर, ए
त्यसपछि त के चाहियो, उठ्नै सकिनँ, पछि किन आइन भनेर बुहारी हेर्न आइछे।
सक्नु भएन।
अब के गर्नु, आफू लडेर बसिरहेको थिएँ, सास फेर्न नसकेर बाबु अति गाह्रो भएको थियो त्यतिखेर।
त्यसैले अब यो सासु बुहारी लागेर गोठ चाहिँ सफा राख्नु पऱ्यो होइन, सोत्तर पनि सधैँ ओभानो सोत्तरमा राख्नु पऱ्यो भैँसीलाई। र दुध दुहुँदाखेरि राम्रोसँग निखारेर दुहुने र दुध दुहिसकेपछि चाहिँ भैँसी तुरुन्तै नसुतोस् भनेर केही खान दिने, खान दिएपछि सुतेर खाँदैन, उसले उठेर खान्छ, कुँडो दियो भने उठेर खान्छ, घाँस दियो भने उठेर खान्छ।
हो बा, हो
त्यसैले गर्दाखेरि घाँस हालिदिएर मात्रै हामी दुध लिएर दुध तताउनु जाने, आफू दुध खान जाने गर्नु भने थुनेरबाट बच्न सकिन्छ।
होइन ये बा, अहिले त जताततै यो घाँसहरू पाइन्छ क्या बा, होइन?
अब बर्खा साउन भदौको दिन छ होइन,
अब बर्खा त जहाँ पनि पाइन्छ, अनिखेरि भोलि पर्सि भयो भने केही पाइन्न, तिरन हाल्न नि पाइन्न बाबु। होइन यो यसो घाँस संरक्षण गर्ने केही छैन भने उपाय?
ए कति उपाय छैन आमा। आजकल हाम्रो किसान दाजुभाइले ओढ्ने ओछ्याउने घाँस अहिले हरियो घाँसै ओढाउँछ, हरियो घाँसै ओछ्याउँछ, खान त कति सक्छ र काटेर हालेर।
ल
अनि भोलि पर्सि माघ फागुन लगाएपछि आधा पेट भुसा खुवाउने, पराल खुवाउने हो।
त्यही त भने नि।
यसको धेरै उपाय छन् आमालाई म सजिलो उपाय सिकाउँछु। आजकल हाम्रो मकै पहेँलो खोस्टा भएको छ, मकै पाक्न लाग्यो। अब हामी सबभन्दा राम्रो उपाय के छ भने मकैको ढोडलाई अहिले आमाले के गर्नुहुन्छ, काटेर ल्याएर भैँसीलाई हालिदिनुहुन्छ, खाएको खान्छ नखाएको भैँसीले ओछ्याउँछ, भकारोमा हालिदिनुहुन्छ।
हो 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 हो
त्यो घाँस हरियो मकैको जुन ढोड छ घोडाभन्दा माथिको पाटालाई सट्टा काट्नुहोस्, कोदाल खुर्पाले काटेर घरमा ल्याएर चापटर अथवा भुसा काट्ने मेसिनमा स्वाइँ स्वाइँ काट्नुहोस्। काटेर त्यसलाई खाल्टो खन्नुहोस्, सबभन्दा राम्रो सजिलो उपाय।
होइन के बा, खाल्टो खनेर कुहिन्न भने?
गहिरो खाल्टो खन्ने, गहिरो खाल्टो खन्ने, त्यसमा प्लास्टिक यो बाक्लो खालको प्लास्टिक एक पत्र सर ओछ्याउने, अनि त्यो काटेको मकैको जुन टुप्पो काटेको छ हामीले ढोडको, त्यसलाई त्यो भुसा बनाएको त्यसलाई त्यहाँ हाल्दै जानुहोस्, खाँदै जानुहोस्, खाँदै जानुहोस्, खाँदै जानुहोस्।
अँ
त्यो भित्र ढुङ्गा बा ठुलो ढुङ्गा बा बनाएर बच्चालाई उफार लाउनुहोस्, खाँदिन्छ क्या, खाँदिन्छ।
ए
खाँदैपछि जब झुसी हुन्छ, झुसिएपछि त्यो प्लास्टिक पहिला ओछ्याएको प्लास्टिकको टुप्पाहरूले दायाँ बायाँ फर्काएर अनि त्यसलाई के गर्नुहोस् भने माथिबाट कम्तीमा 1 फिट चाहिँ ओभानो माटोले पुरिदिनुहोस्, जसले गर्दा त्यहाँभित्र हावा र पानी छिर्दैन।
ओहो
र त्यसरी तपाईँले हामी पहिला पहिला गाउँमा सिन्की बनाउँथ्यो नि, गुन्द्रुकको सिन्की, त्यस्तै यसलाई चाहिँ साइलेज भन्छ, नाम पनि मिल्छ र सिन्की र साइलेज। हेर्नुहोस् साइलेज भन्छ, साइलेज।
ए साइलो बनाउने, साइले साइले।
पहिला पहिला सिन्की भन्थ्यो, अहिले अब यो आधुनिक भाषामा साइलेज भन्छ, घाँसको साइलेज भन्छ।
ए
राख्नुहोस्। त्योभित्र एउटा कुरा आमाले ख्याल गर्नुपर्छ, पानी छिर्नु हुँदैन र हावा पनि छिर्नु हुँदैन। त्यसैले बाहिरपट्टि
भनेपछि त्यहाँ तल लगाएर नि त्यो खाल्टो खनेर गहिरो खाल्टोमा लगाएर गाड्यो भने भइहाल्ला नि, होइन बा?
गहिरो गहिरो गरी गाड्ने गाड्ने गरेर त्यहाँभित्र पानी छिर्यो हावा छिर्यो कुहुन्छ भने कुहुँदैन। र टक्क राख्नुहोस्।
यो
तपाईँले कम्तीमा 2 महिना राखेपछि 2 महिनापछि त्यसलाई छेउबाट कोट्याएर त्यो त मग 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 बास्ना आइरहेको हुन्छ। तपाईँले भैँसी खुस्कियो भने फुकाउनु भने हतार गरेर त्यो छेउमा बसेर खान खोजिरहनु, बास्ना आउँछ वस्तुले तुरन्तै थाहा पाउँछ।
ओहो
यसरी हरियो घाँस एउटा यो उपायले साइलेज बनाएर घाँसको संरक्षण गर्न सकिन्छ। होइन खाल्टो खन्न अल्छी लाग्छ मलाई भन्नुहुन्छ भने अर्को पनि उपाय छ, त्यो पनि बताउँछु तपाईँलाई। हेर्नुहोस्, अर्को उपाय के छ भने जस्तै आजकल पाखाभरि हरियो सालिमो छ, बाबियो छ, अथवा बारीमा हरियो अरू घाँसहरू छ, अथवा मकैको पातै छन्, त्यो पातलाई राम्रोसँग काट्नुहोस् र स्यालमा सुकाउनुहोस्, घाममा होइन।
ल ल ल बाबु, ल भनिहालौँ बाबु। अँ
ख्याल गर्नुहोस्, सुकाउने भनेर ल घाँस सुकाउनुहोस् भनेपछि गाउँको मान्छेले अथवा किसानहरूले के गर्छ भने घाममा सुकायो भने सबै त्यसका पौष्टिक तत्त्व उडेर जान्छ र त्यहाँ काम लाग्ने तत्त्व हुँदै हुँदैन।
हो बा, घाममा सुकाउँछ बाबु, हो बा। ए
त्यसैले स्यालमा सुकाए घाम पर्नु भएन नि, स्यालमा तपाईँ दुईजना सुकाएपछि त्यो शीतलमा सुकाउनु पर्छ, छारीमा सुकाउनु भयो भने त्यो हरियै रहन्छ तर सुकेको हुन्छ, रङ हरियो कति भयो त ल सुकाएर कुहुँदै कुहुँदैन।
भनेपछि शीतलमा सुकाउनु पर्यो। हो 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 तर बाबु कुहिएर जान्छ नि त।
किनभने तपाईँ एक दिन सुकाउनु होइन नि त, 2 3 दिन 4 दिन 5 दिन एक हप्ता सुकाउनु भएपछि रङ चाहिँ हरियो हुन्छ तर पानीको मात्रा घटेको हुन्छ, त्यो सुक्खा हुन्छ। त्यो राख्नुहोस् अनि भोलि पर्सि त्यसलाई चाहिँ हे भन्छ।
ए
हेर्नुहोस्, हे भन्छ अब विकासे भाषामा अथवा अहिलेको यो आधुनिक भाषामा हे भन्छ। जे भने पनि त्यो हाम्रो सुकेको घाँस हो। त्यसलाई थपक्क मुठा जब सुक्छ 4-5 दिन एक हप्ता सुकाउनु सुक्छ। अहिले जस्तै मकैको पात छ प्रशस्त, मकैको पातलाई ती सट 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 मकैको पात जम्मा गर्नुहोस्, बाँध्नुहोस्, सुकाउनुहोस्। सुकिसकेपछि त्यसलाई मुठो बाँधेर कुनै टाढोमा अब अन्त कहीँ राख्नुहोस् र भोलिपछि जब तपाईँलाई हरियो घाँसको समस्या हुन्छ झिक्नु खुवाउनुहोस्। सजिलो भए आजकल साउन भदौमा ओढ्ने ओछ्याउने घाँस, भोलि पर्सि चाहिँ जगल्टाको नाश।
लौ न नि, ल हेर ए कस्तो कुरा जाने भने बाबुले त।
त्यसैले गर्दा आजकल दुईवटा उपाय हेर्नुहोस्। तपाईँलाई मैले भने एउटा कुरो खाल्टोमा गाड्नु हो भने बढी पोसिलो, सुकाउनु भने अलिकति कम पोसिलो, तर दुइटै उपाय, दुइटै सहिला छन्, दुइटै सहिला छन्।
ए भनेपछि बाबु त्यो अब घाममा सुकाउनु भएन घाँस?
घाममा सुकायो भने घामले सबै पौष्टिक तत्त्व उडेर जान्छ र घाँसमा खाना त खान्छ वस्तुले, तर के हुन्छ भने जति चाहिने पौष्टिक तत्त्व पाउँदैन। त्यसले गर्दाखेरि हरियो रहन पौष्टिक तत्त्व कायमै राख्न लागि चाहिँ शीतलमा सुकाउनुपर्छ, छहारीमा सुकाउनुपर्छ।
ओहो ल हेर, यति राम्रो उपाय रहेछ।
एकदम। हजुर
होइन ये बा, अब त्यो अहिले त अब के भन्छ जथाभावी घाँस त पाइहालिन्छ नै होइन, घाँसको राम्रोसँग संरक्षण गरेर राख्न पनि त एउटा केही त होला नि बाबै।
एकदमै आमा। अझ तपाईँलाई त्योभन्दा अर्को खाल्टो खन्न गाह्रो लाग्यो। ल अहिले तपाईँसँग प्रशस्त हरियो घाँस छ, अब बारी काल्नमा नेपियर अथवा अम्रिसो अथवा अर्को मोलाटो यस्ता धेरै घाँसहरू छन्।
हो बा, हो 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 हो।
त्यो घाँस छ भने त्यसलाई के गर्छ भने त्यसरी भुसा काट्ने पछि सर काट्नुहोस्, काटेर अलिकति बाक्लो 10 केजीको प्लास्टिकमा टन्नै खाँदेर डबल प्लास्टिक गरेर बाँधेर राख्नु भने त्यसमा चाहिँ त्यो प्लास्टिकमा बाँधेको चाहिँ के गरेर खेल्छ भने मुसाबाट बचाउनुपर्छ आमा।
ए भनेपछि
मुसाले के हुन्छ भने घाँस चाहिँ मुसाले खाइदिन्छ। किन घाँस चाहिँ त्यो जब तपाईँले हावा र पानी नछिर्ने गरी बन्द गर्नुहुन्छ त्यो भित्र चाहिँ बाष्पीकरण भएर घाँसको फर्मेन्टेसन बन्छ, त्यसको बाष्पीकरण भएर एक किसिमको चाहिँ रासायनिक प्रतिक्रिया हुन्छ। त्यो बास्ना आउने चाहिँ मुसाले थाहा पाएर मुसाले ट्याक्क खाइदियो भने त्यहाँबाट हावा छिर्छ र कु हुन्छ।
होइन ये बा, यो घाँस नै किन खानिदिनु पर्छ र वस्तुलाई भने?
वस्तुहरूलाई घाँस नखाँदा त के हुन्छ न मुसालाई?
होइन होइन, अब त्यो पोसिलो हुन्छ कि हुँदैन होइन, त्यही त।
पोसिलो त पोसिलो हामीले खुवाएर मात्रै हुँदैन आमा, पोसिलो पनि खुवाउनु पर्यो र पोसिलो कसरी रहन्छ भन्ने कुरो विचार गर्नु चाहिँ एकदमै जरुरी छ। त्यसले गर्दा अघि मैले भने खाल्टो खन्न गाह्रो लाग्यो, भोलि चाहिँ खाल्टो खन्ने मान्छे पाएन अथवा घाँस थोरै छ भने पोको पारेर मात्रै सिप घरको हजुरको घर त पक्कै ढलान गरेकै होला, मुसा छिर्दैन, ढोका बलियो चुकुल लाउनुहोस्, ठ्याक्क टाढो टाढोमा राखे पनि हुन्छ। त तपाईँले एक वर्षको लागि तपाईँका एउटा भैँसी छन्, दिनमा एक पोकाको दरले 6 महिनालाई 180 पोका चाहियो। 180 दुना 360वटा प्लास्टिक ल्याउनुहोस्, 180 पोका हाल्नुहोस्, दिनको एक पोका हाल्नुहोस्, हरियो घाँस पुग्छ, बाँकी ढोड पराल दिनुहोस्। यो पनि सजिलो उपाय छ।
हुन्छ बाबु, हुन्छ
त्यसैले घाँस संरक्षण गर्नु अहिले हामीले वस्तु मात्रै पालेर भएन, वस्तुलाई पेटभरि नखानिकन दुध आउँदैन, दुध नआइकन वस्तु पाले काम छैन आमा। त्यसैले यो विचार गर्नु जरुरी छ।
हुन्छ। हामी एकैछिनमा फेरि बाबुसँग कुराकानी गर्दैछौँ। अब के गर्नु, एकछिन विश्राम त लिनै पर्यो होइन र? लौ बाबै, एकैछिनको अब विश्राम लिएपछि अब फेरि पनि स्वागत गर्न चाहन्छु मेरा हाम्रा डाक्टर साहबलाई होइन, वरिष्ठ हुनुहुन्छ बिचरा, अब उहाँले धेरै काम गर्नु भएको छ।
हुन्छ आमा, हुन्छ हुन्छ। होइन आमा, होइन आमा, म वरिष्ठ होइन, हजुरको सेवक हो म त।
हो हो हो, हाम्रो लागि त वरिष्ठ डाक्टर नमस्कारै गर्नुपर्छ बाबै।
हजुर नमस्कार आमा।
अब त्यत्रो के भन्छ पशुहरूको रोग निको पारिदिनुहुन्छ होइन र, अब कुकुरहरूको रोग निको पारिदिनुहुन्छ हो भने नि।
हजुर मेरो त कामै यही हो आमा, यसैको लागि त मैले काम गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु, म यही सेवामा आएको छु। हजुर
हो भने बाबै नि, अब के गर्नु। ए बा, यो एउटा कुरा सोधौँ भने पशुलाई नि अब यो समय समयमा के के रोग लाग्छ क्या, अत्याचारै दुःख दिन्छ, अनि के के हुन्छ?
हजुर हजुर।
कोही चाहिँ नि भट्टी मर्छ बाबै, कोही चाहिँ नि अब सास फेर्दा फेर्दै खाँदा खाँदै अब छेरेरै मरिदिन्छन्। गाह्रो गाह्रो छ क्या बाबु, गाह्रो छ।
यो वस्तुमा वास्तवमा आजकल यो बर्खाको बेला रोग लाग्ने सिजन नै हो आमा, होइन? खास गरिकन आजकल तपाईँ भन्नुहुन्छ भने अहिले बढी किसानलाई दुःख दिनलाई साउने ज्वरो भन्ने अहिले छ। साउन भर्खरै आज 2 गते भयो होइन, साउनभरि साउनमा यो के हुन्छ भने बर्खामा पानी पर्छ, अब यो अहिले अब विकासे भाषामा ह्युमिडिटी भन्छ, आर्द्रता बढ्छ, मतलब बाफ बढ्छ, बाफ बढेपछि भुसुनाको सङ्ख्या तापक्रम बढ्छ, तापक्रम बढ्छ, त्यसले गर्दाखेरि भुसुनाको सङ्ख्या बढ्छ।
ए तापाकरम भन्छ क्यारे होइन बाबु? हो हो हो।
अनि यो थरीको भुसुनाले टोक्यो भने गाई भैँसीलाई ज्वरो आउँछ र त्यसलाई साउने ज्वरो पनि भन्छ, 3 दिने ज्वरो पनि भन्छ र यसको अङ्ग्रेजी नाममा इपिमेरल फिभर भन्छ होइन।
ए
यो के हुन्छ भने त्यो भुसुनाले टोकेपछि शरीरमा विभिन्न प्रतिक्रिया हुँदाखेरि ज्वरो आउँछ र ज्वरो 3 दिन आउँछ। 3 दिनसम्म चाहिँ दुध दिँदैन, कहिलेकाहीँ ब्याउने गाई भैँसी भने तुहुन पनि सक्छ, मरी चाहिँ हाल्दैन। र हामीले नजिकको यो पशुसँग काम गर्ने प्राविधिक साथीहरूलाई बोलाएर अथवा भेटनेरी अस्पतालमा ल्याएर केही एन्टिबायोटिक औषधिहरू गर्नुपर्ने हुन्छ, त्यो निको हुन्छ। साउने ज्वरो यो त्यो धेरै महत्त्वपूर्ण रोग चाहिँ होइन, तर वस्तुलाई नोक्सान त गर्छ, किनभने 3 दिन दुध आएन भने पनि त घाटा त भइगयो नि।
वो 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 बाबै हो।
त्योभन्दा बाहेक अहिले अब खास गरी हामीले बढी पशुलाई सताउने रोगमा चाहिँ अहिले खास गरी एकदमै लाग्ने रोग खोरेत हो। खोरेत लाग्ने सिजन भयो अब, किनभने
कस्तो बाबु ख्वार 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 कराउने हो?
खोरेत भनेको खरखर गर्ने, खोरेत भनेको खुरमा घाउ हुने, खुर फाटेको जनावरलाई, खुर फाटेको जनावरको खुर पाक्नेलाई खोरेत।
के बा,
र खोरेतमा
ए मलाई के थाहा त भने त्यस्तो कुरो। ए खुरमा पो पाक्छ त्यो जुगाले आगो जस्तो गरेर।
खुर पाक्ने ख्याल गर्नु भने खुर फाटेको जनावरलाई हुन्छ र खुर पाक्छ र कहिलेकाहीँ मुखमा घाउ पनि हुन्छ, प्रायः गिजामा घाउ हुन्छ, खोरेत हुन्छ। त्यस बेलामा खास गरी वस्तुहरूलाई सुरु सुरुमा बेसरी ज्वरो आउने, कक्रक्क परेर बस्ने, नाक सुक्ने, घाँस नखाने, दुहुना छ भने दुध दिन छोक्ने, दुध घट्ने र 3-4 दिनपछि मुखबाट राल चुहाउने, खुट्टा खुरहरू पाएको हिँड्न सक्ने खोच्याउने हुन्छ र पछि खुर चौखुरीहरू सबै पाकेको हुन्छ।
र हामीले धेरै यताउता हिँडायौँ भनेदेखि खुरहरू फुक्लिन पनि सक्छ र ब्याउने वस्तुहरू तुइन पनि सक्छ।
ओहो।
र यदि लैना छ भने त्यो ज्वरो आएको माउको दुध हामीले बच्चालाई चुसायौँ भने बच्चा मर्न सक्छ। किनभने
ओहो।
खोरेतमा थुनमा पनि घाउ भए हुन्छ। खोरेतको भाइरसबाट हुने हुनाले यसलाई विषाणु भन्छ, विषाणुबाट हुने हुनाले थुनमा भएको हुन्छ। त्यो बच्चाले खायो भने ज्वरो आएको माउको दुध खाँदाखेरि बच्चालाई त्यो विषाक्त भई बच्चाहरू मर्छन्। र यसले गर्दा आजकल खोरेतको यो खोरेतबाट बचाउनलाई 6-6 महिनामा सुई लाउनुपर्छ। खोरेतको सुई लाउने सिजन भयो। त्यसै गरी यो भ्यागुते चरचरे भन्छ। चरचरे भनेको छोएपछि चरचरा आवाज आउने।
होइन यो भ्याउते भने के उफ्रिँदै उफ्रिँदै हिँड्ने हो र?
भ्यागुते भने चाहिँ भ्यागुते भने भ्यागुता उफ्रिँदैन, भ्यागुते भनेको चाहिँ भ्यागुताको जस्तो यो गलफुलो छ नि, गलफुलो जिब्रोको फेद सुन्निएर भ्यागुताले भ्यागुता बोल्ने बेला जसरी जिब्रोको फेद फुल्छ फुलाउँछ नि, त्यसको चाहिँ त्यो रोगलाई जिब्रोको फेद सुनिने हुनाले त्यसलाई भ्यागुते भने।
ए
गलफुलो सुनिने हुन्छ भित्रपट्टि, खास गरिकन जिब्रो फेद सुनिन्छ र निमोनिया हुन्छ त्यसमा। निमोनिया भने बच्चा थाहा छ, बच्चा हाम्रो फोक्सोमा सङ्क्रमण भयो भने फोक्सो सुन्निन्छ, फोक्सोभरि चाहिँ हावा भरिन्छ, को सट्टा चाहिँ रगत र पानी भरिन्छ र निमोनिया हुन्छ र वस्तु मर्छ। त्यो चाहिँ भ्यागुते। जब गलफुलो हुन्छ, जब जिब्रोको फेद सुनिन्छ, भित्र सास फेर्न गाह्रो, घाँटी यत्रो हुन्छ, जुनिया हुन्छ र सास फेर्न गाह्रो भएपछि अनि पेट हान्न थाल्छ वस्तुले पनि, र भ्यागुते रोगमा यस्तो हुन्छ होइन।
भनेपछि यत्रो बडा हुन्छ घाँटी, यसो झुन्या झुन्या जस्तो के के झुन्या जस्तो हुन्छ।
यसको
ए बाबा यो अस्ति मैले भनेको थिएँ क्या, के भन्छ, हो अस्ति बुढालाई नि भनेको थिएँ यत्रो घाँटी भएको छ बुढो भने, होइन होला के सर्पाले टोक्या हो कि त्यो घाँस खाएर भने भन्दै थिएँ होइन, होइन होला भनेको थिएँ क्या बाबै मैले।
यस्तै धेरै मर्छ, धेरै वस्तुहरू मर्छ। कहिलेकाहीँ गलफुलो चाहिँ आमा, फेरि गलफुलो चाहिँ कहिलेकाहीँ नामले लागेर नि सुनिन्छ, कहिलेकाहीँ सर्पले टोकेर पनि सुनिन्छ, नसुनिने होइन, तर त्यति बेला निमोनिया हुँदैन।
ए भनेपछि त भैँसीलाई गाईलाई पनि निमोनिया हुन्छ।
भ्यागुते भैँसीलाई निमोनिया हुन्छ, हामीलाई जस्तै मान्छेलाई जस्तै निमोनिया हुन्छ। निमोनिया हुँदाखेरि निमोनिया भनेको चाहिँ फोक्सो सुनिनु हो, फोक्सोमा रगत पानी भरिनु हो, त्यो निमोनिया हुन्छ।
ए
र त्यसले गर्दाखेरि यो भ्यागुतेको सुई लगायौँ भने त्यो पनि 6-6 महिनामा एउटा लाउनुपर्छ। 6-6 महिना सुई लाउने बेला आजकल चाहिँ खास गरी खोरेत, भ्यागुते र चरचरे यो तिनवटा रोगले यो ठुला गाई भैँसीलाई सताउने बेला हो। यस कारण हामीले एकदम सतर्क रहनुपर्छ।
मैले त बाबै हो सुन्नु बाबु।
पल्ला गाउँमा रोग छ भने अहिले सुई लगाइहाल्नु पऱ्यो, र रोग लागेपछि पनि सुई लगाउने, आमा मेरो भैँसीलाई सुई लगाएको अथवा मेरो गाईलाई सुई लगाएको 6 महिना पुग्यो भनेर हामीले खोजी खोजिकन भेटनेरीका मान्छेलाई खोजेर सुई लाउनु लाउनुपर्छ।
ए मैले त यस्तो होला भन्ठाने क्या बाबै, अब भ्याउते रोग भने बस्तु भ्याउते वस्तु उफ्रिने होला भन्ठान्थेँ, अब चरचरे रोग पनि अब त्यस्तै गरेर होला भन्ठान्थेँ होइन बा?
एकदमै ध्यान दिनुपर्छ। हजुर, होइन होइन होइन, चरचरे भने त्यो भ्यागुते, चरचरे र खोरेत।
अर्को के रे बाबु, अर्को भ्याउते चरचरे अनि एक खोरेत, खोरेत भनेको अब खर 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 कनाउने होला भन्ठान्थेँ क्या बाबु।
खोरेत होइन, खोरेत भनेको खुर फाटेको जनावरको खुर पाक्नेलाई रोगलाई खोरेत भन्ने।
ए बल्ल पो कुरा बुझ्दैछु त।
यसैले हजुर हेर्नुहोस् आमा, आजकल हामीले यो तिनवटा रोगबाट बचाउन जसले वस्तु पालेको छ उहाँहरूले अब सुई लाउने बेला भयो, कम्तीमा 15 दिनको फरकमा तिनवटा सुई लाउनु भयो भने आफ्नो वस्तुलाई 6 महिनालाई सुरक्षित।
आमै ए भनेपछि तिनवटा लाउनु पर्यो।
तिनवटा भयातेको एउटा, चरचरको एउटा, खोरेतको एउटा, प्रत्येकको 15-15 दिनको फरकमा लाउनु भयो भने बिस्तारै बढ्दै जान्छ।
लौ न।
अरू अब भदौ असोज लागेपछि नाम्ले औषधि पनि खुवाउने टाइम भयो, किनभने नाम्लेको औषधि, नाम्ले जुका औषधि 6-6 महिनामा खुवाउनुपर्छ। हामीलाई के चलन छ भने जब वस्तु बिरामी हुन्छ अनि हामी औषधि खोज्न जान्छौँ। वस्तु बिरामी नहुँदै औषधि गर्नुपर्छ, जसको लागि चाहिँ नाम्ले जुका औषधि बिरामी नहुँदै खुवाउने हो, भ्यागुते चरचरे खोरेतको रोग पनि खोरेत रोग नलाग्दै लाउने हो, लागेपछि त सिद्धिहाल्यो नि आमा, गइहाल्यो नि
त्यही त भने नि बाबु, अब यो रोग लाग्दै नलाग्नको लागि चाहिँ नि अब के के कुरा विचार गर्नुपर्छ क्या बा?
नदिनको लागि। त्योभन्दा बाहेक हामीले यो खोप त लाउन सकेको छ आमा, त्योभन्दा बाहेक हामीले वस्तु किनेर ल्याउँदाखेरि यदि भैँसी किन्न जानुहुन्छ, गाई किन्नु भने सुई लगाएको छैन नानी भनेर सोधेर मात्रै ल्याउनु पऱ्यो, छैन उसै घरमा सुई लाउने व्यवस्था गरेर मात्रै ल्याउनु पऱ्यो। किन रोगी वस्तु किनेर ल्याए घर मिसाएपछि घरको पनि बिरामी, त्यो ल्याएको पनि बिरामी, त्यसले ल्याएर सुई ल्याएर ल्याउनु पऱ्यो। त्यसपछि पल्लो गाउँतिर कतै वस्तु बिरामी छ कि चनाखो हुनु पऱ्यो, यदि त्यहाँतिर बिरामी छ भने ए के रोग लाग्यो, के बिरामी रहेछ, हामीलाई चाहिँ त्यो रोग नहोस् भनेर आवत जावत बन्द गर्नु पऱ्यो, किनबेच बन्द गर्नु, आउँदैन वस्तु त बन्द गर्नै पर्छ, तर त्यसले सार्छ, हामीलाई सार्छ, त्यसले आवजावत बन्द गर्नु पऱ्यो, वस्तुलाई स्याहार सम्भार राम्रो गर्नु पऱ्यो।
ए भनेपछि आउनु जाने ए बा।
आजकल होइन बर्खा बेला पानी धेरै भिजाउनु पनि भएन होइन, धेरै हिलोमा गाड्नु पनि भएन, अब धपेरी गराउनु पनि भएन। अब वस्तु त घाम भैँसी त भनेर दिनभरि टन्टला परेर घाममा बान्नु भने बेलुका दुध आउँदैन, किनकि घामले पोलिहाल्छ।
भनेपछि बाबु अहिले त चढाउन लाँदाखेरि त हिलामा गाडिहाल्छ नि भने त्यस्तो बेला त।
चराउन लाँदा त केही फरक, चराउन लाँदा उसले आफ्नो हिसाबले शीतल पनि बस्छ, आफ्नो हिसाबले पानीमा पनि बस्छ, आफ्नो हिसाबले घाममा पनि बस्छ।
हो
तर तपाईँले किला ठोकेर बान्नु त न शीतलमा बस्न पायो न घाममा बस्न पायो, हो कि?
त्यो त हो बाबै हो।
त्यसैले गर्दा हामीले वस्तुलाई घामबाट पनि बचाउनुपर्छ, पानीबाट पनि बचाउनुपर्छ, हावाबाट पनि बचाउनुपर्छ, रोगबाट पनि बचाउनुपर्छ। अनि मात्रै त्यसले हामीलाई उत्पादन दिन्छ, अनि मात्रै आमाको घर व्यवहार चल्छ, मिठो दुध खान आमा सधैँ स्वस्थ हुनुहुन्छ होइन र?
त्यही त भने नि बाबु, अब के भन्छ गाई अनि त्यसपछि बाख्राहरू चराउनु लगाए बेला त अब जहाँ पायो त्यहीँकै पानी खान्छ होइन बाबै?
यो कुरा त विचार गर्नुपर्छ।
त्यो त पानी खानु राम्रो हो कि नराम्रो हो त नि?
सकेसम्म राम्रो पानी दिनुपर्छ आमा, वस्तुलाई पनि नखा, किनभने तिर्खा लाग्छ, अर्को उपाय छैन, मान्छे भए पो घर गएर मागेर खान्छ, वस्तुले त न त्यो धारो पाउँदैन, हामी पिटेर घर ल्याइहाल्छौँ।
होइन, नखा भन्दा नि खान्छ कि डाम्नाले। त्यही त भने नि।
त्यस कारण सकेसम्म पोखरी धारो पानी सफा दिनुपर्छ।
हो।
वस्तुमा पनि बिरामी त हुन्छ नि, किनभने तपाईँले कतिपय किसानले हामीलाई फोन गरेर भनिरहनुहुन्छ, जस्ताको ड्रममा पानी राखेको थिएँ, एक बाल्टिन खाँदै गयो हजुर, वस्तु त भुक्लुकै मऱ्यो भन्छ। हेर्नुहोस् कति किसानले भन्छ, किनभने त्यो पानीमा कुनै न कुनै जीवाणुले आफ्नो नम्बर बढाएको थियो, त्यो खाएपछि बिखार्नुहुन्छ।
ए
त्यसैले गर्दा सकेसम्म सफा पानी दिनुपर्छ। वस्तुहरूलाई पनि जस्तै पानी दिने पँधेराहरू अब आहालहरू खान्छन् भने आहाल पनि सफा राखेपछि त पानी सफा हुन्छ नि त होइन। सफा गरी झारहरू फाल्ने हुन्छ, खोलाको पानी पनि खोलाउने पायो भने हामीलाई तपाईँ हाम्रो घरमा एउटा बाख्रा फुस्क्यो भने खाटमा गएर सुत्छ हो कि आमा? खाटमा सुत्नु गर्छ कि उसले त सजिलो खोज्या हो नि त, हामीले दाउलोमा झुन्डिया हो नि, हो कि होइन?
हो बा हो।
उसले खुस्क्यो भने के गर्छ? घरमा हाम्रो बारी जोत्ने गोरु फुस्केर गएर बारीमा मकै खान्छ, आएर कहाँ सुत्छ भन्दा घरभित्र सुत्छ, आफ्नो थलोमा सुत्दैन, किनभने सजिलो ठाउँ खोज्छ। त्यसलाई हामीले पनि उसलाई सकेसम्म सजिलो दिने प्रयास गर्नुपर्छ, सकेसम्म न्यानो दिनु पऱ्यो, सजिलो दिनु पऱ्यो, मिठो दिनु पऱ्यो, चाहिएको बेलामा दिनु पऱ्यो होइन। अनि मात्रै वस्तु पाल्न राम्रो हुन्छ, स्याहार हुन्छ, उत्पादन धेरै दिन्छ। जतिले उत्पादन दिएपछि हामी पनि सुखी हुन्छौँ होइन रामा?
हो बाबै हो, कति धेरै कुराकानी सुन्न पाइयो बाबै, देख्न पाइयो आज है।
हजुर
बाबु एउटा कुरा सोध्नै बिर्सेछ भने यस्तो क्या बा, अब यो आलको पानी खान्छ, अब ती धेरै किराहरू स्याउ स्याउ यसरी बस्या हुन्छ होइन बा?
भनिस् भइहाल्छ नि, भन्नु। हजुर,
अब त्यसको पेट कति दुख्ला बाबै?
वस्तुलाई पनि वस्तुको चाहिँ एउटा के हुन्छ भने आमा, मान्छे र वस्तुमा अलिकति फरक के हुन्छ भने उनीहरूको पनि पेटमा भैँसी गाई भैँसीको पेट उग्राउने जनावरको पेटमा त्यस्तो किराहरूलाई मार्न सक्ने एउटा किसिमको क्षमता हुन्छ।
अँ त्यो त
त्यसले गर्दाखेरि त्यहाँ त्योभित्र ब्याक्टेरिया भन्छ, जीवाणु हुन्छ, त्यसले त्यो बाहिरबाट गएका कतिपय खराब गर्ने किरालाई खाइदिन्छ उसैले।
कस्तो त्यो उग्राउने उग्राउने भने
उग्राउने भनेको पाकेको बेलामा बेसरी खाने र फुर्सद बेलामा फेरि मुखमा ल्याएर चपाएर फेरि निल्ने।
ए त्यस्तो गर्छ त।
हजुरले यसरी आँगनमा गएर अहिले भैँसी हेर्नुहोस्, घाँसमा बेला खान्छ, घाँस बेसरी खान्छ, घर गएर खान्छ खान्छ, अनि घाँस सिद्धेपछि एकछिन पछि भएर अनि उग्राइ चपाइरहेको हुन्छ, फेरि पेटबाट माथिबाट मुखमा निकाल्छ, त्यसलाई उग्राउनु हुन्छ।
ए त्यो न्याङ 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 गर्ने त्यही हो। ए बा हो हो।
ऊ सबै वस्तु उग्राउँदैन। अब हेर्नुहोस्, ख्याल गर्नुहोस्, के के उग्राउँछ? गाई उग्राउँछ, भैँसी जात उग्राउँछ, बाख्रा जात उग्राउँछ र भेडा जात उग्राउँछ, अरू जात उग्राउँदैन। यी चार जातले चाहिँ पाएको बेलामा धेरै खान्छ र अनि उग्राउँछ।
ए
र त्यस्ता वस्तुले चाहिँ फोहोरै खायो भने पनि, फोहोर चिज फोहोर पानी खायो भने पनि त्यसको पेटमा चाहिँ त्यो फोहोर चिजलाई मार्न सक्ने क्षमता हुन्छ। तर कुखुरालाई फोहोर पानी दिनुहोस् त कुखुरा मरिहाल्छ, कुकुरलाई फोहोर पानी दिनुहोस् त कुकुर मरिहाल्छ। हामीलाई थाहा छ नि, हो किन?
त्यही त बाबु, अब यो अँ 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 अब हो क्या हो बाबु, अब यस्तो छ नि त, यो रोग त होइन नि बाबु, न्याङ न्याङ उग्राउने चाहिँ रोग त होइन नि।
किनकि उनीहरू चाहिँ नउग्रने जनावर हो होइन। त्यसैले गर्दा यी कुरामा ध्यान दिनुपर्छ हामीले आमा। हजुर हजुर, होइन रोग होइन, त्यो त उसको एकदम यो गर्नै पर्ने काम।
अँ
खाएको चिज अरू नउग्रने जनावरले खाँदाखेरि मसिनो गरेर चपाएर निल्छ,
त्यही त भने नि बाबु, फिजै फिज निकाल्छ नि त मुखबाट।
त्यसले चाहिँ पहिला लडेर टन्न लडेर पेटा भण्डार गर्छ, अनि खाँचो परे फुर्सद भएको बेला मुखा निकाल्छ चपाएर अनि मसिनो पारेर अनि त्यसलाई पचाएर अनि
हो बाबु, भनेपछि त बाबु रोगहरू त अब त्यही मात्रै होला कि अरू पनि होला त? यो भ्याकुते चरचरे अरू यो अरू पनि अरू त्यो रोगहरूको नाम हुन्छ र बाबु?
ए रोग त धेरै हुन्छ नि आमा गाई भैँसीमा। जस्तै किन अहिले अब हुन्छ नि भ्यागुते, चरचरे भयो, खोरेत भयो, थुनेलो भयो होइन।
अँ
त्यस्तै अब यो लौमुते भन्छ, लौमुते भन्छ होइन। त्यसपछि तुइने रोग हुन्छ गाई भैँसीमा, बाँझोपन हुन्छ, उल्टिने हुन्छ, कति समस्या छ, धेरै छ नि आमा।
आमै आमै,
किनभने हरेक कुरा यी सबै कुरा यो सबै रोग के हो भन्दा सबभन्दा पहिला चाहिँ रोग चाहिँ त्यसको व्यवस्थापन हो, हाम्रो स्याहार सम्भार हो, हाम्रो जाँगर हो, उसलाई दिने हामीले आहारा हो।
यति धेरै रोग हुन्छ बाबु?
यो आहारा ठिक छ, स्याहार राम्रोसँग गरेको छ भनेदेखि यो सबै रोगबाट कम हुन्छ। रोग त धेरै लाग्छ अवस्था।
ओहो, यति धेरै रोगबाट बच्न चाहिँ हामी चाहिँ के गर्ने बा? हामीलाई लाग्छ कि लाग्दैन फेरि?
त्यही भने मान्छेलाई पनि सर्ने रोग पनि हुन्छ, जस्तै तपाईँ रेबिज बाउलोले रोग मान्छेमा सर्छ, सर्छ नि, गाई भैँसीबाट सर्छ।
डर पो लाग्छ हौ मलाई त। अबे
गर्भ तुइने रोग हुन्छ नि, ब्रुसेलोसिस भन्छ इङ्ग्लिसमा, त्यो मान्छेमा सर्छ। यी रोगबाट बच्नलाई वर्षको त्यो वस्तु लाग्नु भएन, लाग्यो भने हामी सतर्क पनि रहनु पऱ्यो होइन। त्यसले गर्दा म अघि नै भने नि, यी सबै कुरा रोग लाग्नु भनेको के हो भन्दा हाम्रो व्यवस्थापन कमजोरी।
ओहो,
हामीले हेलचेक्राइ गर्ने वस्तुलाई जहाँसुकै जाओस् जेसुकै खाओस् भन्ने, अनि त्यसले चाहिँ दिनु वस्तुले चाहिँ दिनुपर्छ भन्ने, खाने बेलामा खुवाउने बेलामा ढोड खुवाउने, पराल खुवाउने, अनि दुध धेरै दिएन भने कराउने हामी, अनि बाली लागेन भनेर कराउने होइन। बाली लाग्न हरियो घाँस चाहिन्छ, हरियो घाँस प्रशस्त खाँदैन भने समयमा बाली जाँदैन। किन हाम्रा गाई भैँसी कार्तिक मङ्सिरमा बाली जान्छन् हामीलाई थाहा छैन, हो कि हो कि?
हजुर,
हाम्रो गाई भैँसी जेठ असारमा कम बाली जान्छ, किन भन्दा फागुन चैतमा हरियो घाँस हुँदैन, अनि चैत वैशाखमा कसरी बाली जान्छ? अब साउन भदौ असोजभरि हरियो घाँस टन्न खाएपछि कार्तिक मङ्सिरबाट ठ्याक्क बाली लिन्छ।
त्यही त भने नि बाबु, त्यही त
बुझ्नु पऱ्यो कि बाली लाउनुलाई हरियो घाँस चाहिँदछ, हरियो घाँस नखानिदिएपछि उल्टिन्छ अथवा बाँझोपन हुन्छ, उल्टिने भन्ने पनि हुनसक्छ।
हो त नि। ए हरियो घाँस नखाएपछि उल्टिने पो रहेछ बानर हो भने ए दिक्क लाग्ने भने हो, त्यही रोगले गर्दा दिक्क।
यी कुराहरू हामीले विचार गर्नुपर्छ। हजुर हजुर,
ए त्यो त रोग होइन होला हो।
रोगै हो आमा, त्यो पनि रोगै हो, त्यो पनि रोगै हो।
ए त्यो पनि एउटा रोगै हो है बा, के गर्नु?
त्यसैले गर्दा हरेक कुरा हामीले वस्तु पाल्ने मान्छेले सधैँ आफू वस्तु हुन सक्नुपर्छ। हेर्नुहोस्,
यो हामीलाई सर्छ कि सर्दैन अरे बाबु?
कुन रोग आमा?
अँ अघि सर्छ भन्नुभएको थियो नि, कुन चाहिँ रोग रे?
ए रेबिज सर्छ र गर्भतुइने रोग सर्छ, ब्रुसेलोसिस।
ए आफै
ब्रुसेलोसिस भनेको गाई भैँसीहरूमा यो चाहिँ जीवाणुबाट हुने रोग हो।
कसरी बच्ने हामी चाहिँ?
त्यो के हुन्छ भने
हामी कसरी बच्ने बाबै?
त्यो रोग चाहिँ अब विभिन्न कारणले एउटा पशुमा लाग्यो भने अन्तिम 3 महिना पहिले भन्नाले हाम्रो गाई भैँसी प्राय 9 देखि 10 महिना ब्याउँछ भने 6 देखि 7 महिनामा गर्भ तुहुन्छ।
वो वो वो
र त्यो रोग मान्छेमा लाग्यो भने चाहिँ मान्छेमा नि गर्भै तुइने चाहिँ हुन्छ भन्ने हुँदैन। विभिन्न शरीरमा हातहरूमा घाउ हुने, खुट्टाहरूमा हुने, ज्वरो आउने, रिगाटो लाग्ने, टाउको दुख्ने, वाकक लाग्ने हुन्छ होइन। त्यसको लागि पनि औषधि गर्दा निको चाहिँ हुन्छ, नहुने होइन, निको हुन्छ। हामीले त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भने त्यस्ता वस्तुको दुध चाहिँ राम्रोसँग उमालेर मात्रै खाने, अनि त्यसको उपचार गर्दाखेरि ध्यान दिने होइन।
ए
जस्तै मलद्वारमा हात हाल्नु पर्यो उपचार गर्दा भने पन्जा लगाएर मात्रै हात हाल्ने होइन, यस्ता कुरामा ध्यान दिनुपर्छ। सबभन्दा दुधबाट सर्छ त्यो रोग, र दुध चाहिँ उमालेर मात्रै खानुपर्छ। काँचो दुध हामी हुन त खाने हाम्रो चलन छैन, तैपनि कहीँ कसैले काँचो दुध खाऊ भएर भन्यो भने खाइहाल्नु चाहिँ हुँदैन। त्यसैले यो कुरो बच्ने उपाय त्यही हो आमा।
ए
र सबभन्दा ठुलो कुरो हामीले वस्तुबाट स्याहार उत्पादन सहयोग लिनलाई हामी नै वस्तु हुनुपर्छ। वस्तुसँगै हिँड्नु पऱ्यो, वस्तुसँगै बस्नु पऱ्यो। उसले के उसलाई कसरी सजिलो हुन्छ त्यो सजिलो दियो भने उसले प्रशस्त हामीलाई उत्पादन दिन्छ होइन। होइन भने वर्षेनी भैँसी भ्याउँदैन।
बाबु के गर्नु, क्याम्प त सकिएछ जस्तो लाग्यो, अब के गर्नु, केही कुरा छ त बाबु?
हजुर, टाइम सकिन लाग्यो। हजुर, अब कुरा त यस्तै हो। अब नयाँ नयाँ अफिस खुलेको छ आमा अहिले। अब आउनुहोस्, अफिसमा सम्म आउनुहोस्, तपाईँलाई हामी भरसक सेवा दिन्छौँ, ठुलो सेवा दिन्छौँ, गुणस्तरीय सेवा दिन्छौँ होइन।
ए
अब यो सिजन कस्तो छ भने वस्तु पाल्नु भनेको, वस्तु भनेको मेसिन हो, यति आमाले बुझिदिनुहोस्, मेसिन हो। त्यसलाई तपाईँ जति पावर इनर्जी थप्नुहुन्छ अथवा शक्ति दिनुहुन्छ त्यति त्यसले उत्पादन दिन्छ। जसरी गाडीमा हामी तेल हाल्यो भने गाडी हिँड्छ, होइन भने गाडी हिँड्दैन। वस्तुलाई खान्यो भने उडान्छ, देख्यो भने उड्दैन।
ए
त्यसैले यो कुरामा ध्यान दिनु पर्छ आमा।
वो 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 वो
अब बढी समय मैले आमालाई लिन्न होइन, तर कुरा के छ भने वस्तु भनेको हाम्रो हातमा छ है।
वो बा वो वो बाबै वो।
हाम्रो जाँगर चलायो भने वस्तु पनि जाँगरिलो छ, उसले पनि दिन्छ, होइन भने जाँगरिलो छैन। यो कुरा हामीले छरछिमेकीलाई पनि भन्नु जरुरी छ, घरको सबै सदस्यलाई पनि भन्नु जरुरी छ। घरमा हजुरले मात्रै बुझेर भएन, हजुरको बुहारीले बुझ्नु पऱ्यो, छोराले बुझ्नु पऱ्यो, नाति नातिले बुझ्नु पऱ्यो, छिमेकीले बुझ्नु पऱ्यो, यो सबै कुरो बुझ्नु जरुरी छ। हजुर,
ओहो, यत्रो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद दिन चाहन्छु क्या बाबु है।
हुन्छ आमा, धन्यवाद। आमालाई पनि धन्यवाद, मेरो कुरा सुनिदिनु भयो, मलाई त्यति धेरै मौका दिनु।
अनि फेरि फेरि पनि आउनु होला, मैले बोलाए बेला नाइ नाति नगर्नु होला, बुढीले बोला कि आज जान्न होस्, तरुनीले भए पो भनेर, तरुनीले बोलाए पो जानु, बुढीले बोलाए के जानु भनेर नभन्नु नि फेरि बाबु।
हुन्छ हुन्छ, ए जहिले जहिले बोलाउनु हजुरले खबर पठाउनु मात्रै भयो भने आउँछु म। होइन होइन, खबर पठाउनु भएपछि आमा फरकै पर्ने, म जहिले हाजिर छु आमाको।
हो त्यो त भने मान्छन् भन्ने मलाई पनि लागेको छ क्या बाबै।
हुन्छ आमा, हस्, हुन्छ हुन्छ, हस् आमा, हुन्छ, हस्।
के गर्नु बाबै, यस्तै छ। हुन्छ, आफ्नो समय दिनुभयो, यहाँलाई धन्यवाद है बा नारायण।
मेरो पनि आमालाई नमस्कार हजुर, नमस्कार हजुर।
अब तपाईँहरूले पनि हेर्नुभयो दर्शकहरू, अब कार्यक्रम कस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई हाम्रो कार्यक्रम? अब यसमा पनि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो फोन नम्बर अब स्क्रिनमा तपाईँहरूले देख्नु भएको छ, अब त्यसमा पनि भन्नुहोला होइन। के गर्नु, बुढेसकालमा चला कार्यक्रम कस्तो होला, अब के गर्नु, यस्तै छ। अब वनपाखा वस्तुभाउ उकाली ओह्राली गर्दा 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 थाकिसकेँ बाबु म त, के गर्नु। ल अब फेरि अब प्रत्येक सोमबार हामी आउँछौँ होइन, अनि कति बजे भन्दाखेरिमा बेलुका ठ्याक्कै 7 बजेर 30 मिनटदेखि 8 बजेसम्म क्या बाबै। हो त्यति बेलासम्म हेर्नु, म बुढी मान्छे आउँछु क्या, यसो गन्थन त गर्नै पर्यो नि। अब कति चाहिँ नि घरभित्र मात्रै कोचिएर बस्नु, अब यो पिँढीमा बसेर यसो कुराकानी पनि त गर्नै पर्यो होइन र। हुन्छ, अहिले म तपाईँहरूसँग पनि बिदा माग्छु। हस् नारायण।